Wow, this is a very amazing place. यो हो क्या, यस्तो पो हो त ठाउँ भनेको, हेर्नु न।
One, two. You useless person. सुत्न दिँदैन यार, भ्लग गराउनु भ्लग गराउनु।
के भयो?
म सुत्न पनि मन राख, सुत्न पनि सघाएन।
म सुत्न पनि मन राख, सुत्न पनि सघाएन।
मेरो बाउको कम्पनीको त होइन, म राम्रो भन्दै एडभर्टाइजमेन्ट गर्छ।
Hi guys, this is Sujan and welcome back to my channel. This is our really new branded video. आजको भ्लग चाहिँ स्पेसल छ होइन, किन भन्दाखेरि आज हाम्रो ट्राभल भ्लग छ। सो गोवा टु नेपाल, नेपाल होइन।
केटिएम
अनि अब ट्रान्जिट कहाँ पर्छ भन्ने कुरा, ट्रान्जिट हाम्रो कहाँ छ?
बेङ्गलोर।
अब हामी 16, 17, 18 घन्टासम्मको यात्रा छ, हेरौँ। अब गोवाको बसाइ पनि एकदम रमाइलो भयो होइन। नानी र म जाँदैछौँ नेपाल। अब फाइनली हामी आइपुग्यौँ एयरपोर्टमा।
हाई, मेरो फोन राख्ने ठाउँ चाहिँ राख्दिनँ न प्लिज, एउटा भयो भयो क्या।
ल ठिक, डाम्बोलिम एयरपोर्ट होइन गोवाको, आइपुग्यो। कस्तो राम्रो देखेको है। यता नानी जाडो हुन्छ भनेर अहिले ज्याकेट बोकिरहेको, नेपालमा चिसो छ अरे भन्ने सुनिरहेको छ होइन। अब हामी भित्र जान्छौँ ल, we are getting late, so भित्रै गएर देखाउँछौँ ल। फाइनल्ली सबै काम सक्यो हाम्रो, अब हामी जाँदैछौँ गेट नम्बरतिर है। जुस अलाउड गरेन क्या है, अनि खानै पर्ने रहेछ, तर मैले यतिकै लिएर हिँड्यो, खोलेकै छैन। यहाँ
तर मान्छे पुलिसहरू राम्रै है, हाँसेर बोलेको।
कस्तो ठिकै है।
यही बस्ने हो।
यहाँ यत्रो मान्छेहरू बसिरहेको छ। हाम्रो चाहिँ गेट नम्बर ई भनेको थियो है, गेट नम्बर ई, डी यहाँ छ। अब यता ई हेरौँ, गेट नम्बर ईबाट हाम्रो इन्ट्री छ। ऊ यो ई हाम्रो यहाँबाट छ।
मेरो चाहिँ एउटा नि
ल ल ल, आइरहेको त कस्तो फिल भइरहेको त नि?
कहिले नेपाल कटला
यतै बसौँ न, यहीँ नजिकै है, ऊ यहाँ बसौँ।
कता हो?
आऊ, हामी यहाँबाट इन्ट्री गर्ने होइन, यहाँ बस्छौँ। अनाउन्स गर्छ अनि जाने हो।
अब सिधै प्लेनमा हो यहाँबाट। उता राख्नु, सँगसँगै बस्नु।
ल बस्छ। ब्याग छ यहाँ, नानीको ब्याग यता छ, यता छ।
यो फेरि निकाल्नु पर्ने होला।
के भन्छौ तिमी? के भन ल दुई शब्द।
रिस उठ्दो बेकार, सबैको सामान हालेर मेरो सामान 12 केजी देखाएर ह्यान्ड क्यारीमा झ्याउ।
मैले के भनेको थिएँ होइन, सामानहरू खासै क्यारी नगर, एयरपोर्टमा झ्याउ हुन्छ भनेको। ह्यान्ड ब्यागमा कति केजी देखाएको अरे तिम्रो?
12 केजी।
उसको 12 केजी ह्यान्ड ब्यागमा ओन्ली 7 केजी अलाउ होइन, मेरोमा चाहिँ 9 केजी। मेरोमा खासै प्रब्लम भएन, it's okay भन्यो होइन। अनि अलरेडी 20 केजी डन भइसकेको थियो दुइटै ब्याग, कम्ता प्रब्लम भयो। त्यही भएर यताउति हिँड्दाखेरि अर्को सामान खासै बोक्नु हुँदैन क्या, कि त आफ्नो सामान कम ल्याउनु पऱ्यो होइन, कि त आफ्नो सामान कम ल्याउनु पऱ्यो होइन।
I next time I make sure it
आए समझ में बात।
toilet त।
अब यसको वासरुम लाग्दै वासरुम लग्यो। त्यहाँ नानी बसिरहेछ। हेलो पारा के हो, मरद छ त? हँ,
ए
के छ, ठिक छ नि? जुस खाइसक्यो?
आया छैन, म त खाँदैन नि, मान्छेलाई सुहाउँछु फ्लाइटमा। म जाँदिनँ फ्लाइटको बाहिर, डर लाग्छ मलाई त, जाँदिनँ।
फ्लाइटमा पनि टोइलेट हुन्छ त नि?
फ्लस गर्नु त्यही बसिरहनु हुँदैन अरे तान्छ।
फ्लस गर्नु त्यही बसिरहनु हुँदैन रे, तान्छ।
हावा त्यस्तो होइन, साउन्ड चाहिँ एकदम ठुलो आउँछ क्या वासरुममा, त्यो टोइलेटमा।
म जान्दिनँ, मलाई डर लाग्छ। म त बसको टोइलेट पनि कहिले जाँदैन, फ्लाइटको टोइलेट पनि कहिले जाँदिनँ, म त जान्दिनँ।
कामै केही छैन, इनर्जी पनि छैन, सो जुस खानुपर्छ। चेस
खाँदैन म त, टाउको दुख्छ मलाई।
चेस हानेर राख्नु हुँदैन, थाहा छ कि छैन? खाऊ छिटो, खाए जस्तो मात्रै गऱ्यो क्या हो।
खाएन,
आज एउटा कुरा होइन, ब्रेकिङ न्युज चाहिँ म जम्मा 2 घन्टा कि 3 घन्टा मात्र सुतेको क्या आज।
ठिक्क पऱ्यो।
अब
काठमाडौँ गएर सुत्नु न म।
आफ्नै घरमा गएर मस्तले सुत्ने हो, नो टेन्सन। घर गइसकेपछि त जिन्दगी फिलिली हो।
मेरो डेरी मिल्क त सबै पग्लेर रहेछ नि त्यही यहाँभित्र।
कहाँ?
अघि त्यो लुगा हेर्ने बेला यस्तो हेरेको लिचिक लिचिक हुन्छ हो।
अनि त्योमा हाल नि त, खाने होइन नि त्यो
काठमाडौँ गएर खान्छु म।
डेरी मिल्क। त्यो किनेको आज 5 दिन कि 6 दिन भइसक्यो।
मलाई आजकल गुलियो खानै मन छैन थाहा। 1 2
फाइनल्ली हाम्रो अनाउन्स भयो, जाँदैछ हामी। कस्तो फिल भयो त?
वेटिङ गर्दा गर्दा झ्याउै लाग्दैन
अब यहाँ चाहिँ के हो र, हामीले बेङ्गलोरमा गएर पनि अझ धेरै वेट गर्नु। हामी आइपुग्यो, अब प्लेनमा इन्ट्री हुँदैछ हाम्रो। यहाँबाट प्लेनमा इन्ट्री।
मलाई। कस्तो आउँदैन आउँदैन मलाई थाहा भएको छ।
हँ, किन भोक लागेर पनि हो क्या? म त प्लेनमा निकालेर गम गम खाइदिन्छु यहाँ। साँच्ची भने मलाई भोक लागिरहेको क्या। हँ, मैले आज होइन बिहान 9 बजे खाना खाएको, त्यसपछि मैले केही खाएको छैन क्या।
खानु खाएको
तिमीले कति बजे खाएको खाना?
मैले 3, 3:30मा।
अनि 3 बजे खाना खाएकोलाई त भोक लागिसक्यो। म बिहान 9 बजे खाना खाएकोलाई कति भोक लाग्यो होला?
सिट बेल्ट लाउनु, सिट बेल्ट लाउनु,
अहिले लाम्ला क्या, अहिले एकछिनमा माथि राखिदिउँ भनेको कि सामान चाहिँ नत्र।
ज्याकेट लगाएर, ज्याकेट लगाएर सुत्छु म त। पर्दैन पर्दैन पर्दैन, मेरो
कस्तो फिल भइरहेको त नि विन्डो सिट पाएर?
म जहिले विन्डो सिटमै आउँदा पनि विन्डो सिटमै बसिहाल्छु।
खासमा होइन, विन्डो सिट मेरो थियो क्या, तर मैले बहिनीलाई दिएँ।
जो आपका है वो मेरा है।
हाँ, जो फिर जो आपका है वो मेरा नहीं है, वैसा बोलना चाहती है।
नहीं, वो जो आपका है वो मेरा है, जो मेरा है वो मेरा है।
अब यस्तै छ, के गर्नु, बहिनी बहिनी भइसकेपछि, दाइ भइसकेपछि अब बहिनीले भनेको मान्नै पऱ्यो होइन।
Understand guys?
बसोस् विन्डो सिटमा किन, ठिकै छ।
एउटा पानीभरि ल्याउनु सक्दैन आफ्नो लागि, अर्काले ल्याइदिनु लागेको छ, के भन्नु, नाटक चाहिँ फेरि।
मैं कितनी बार बोलूँ, मैं काम चोर हूँ, इसलिए मेरे को काम मत कराया करो।
आफ्नै लागि पानी पनि ल्याउँदैन, आफ्नै लागि पानी पनि ल्याउँदैन, के मेरो लागि काम गर्ने?
के गर्नु, ठिकै छ त। बहिनी भएको फाइदा के त नि, दाइ भएपछि बसी बसी खानु पऱ्यो, कमाएर ल्याउनु दाइले, बनाएर दिने बहिनीले, राइट?
You set up.
कस्तो भयो त यात्रा बेङ्गलोरसम्मको?
राम्रै भयो। We have flight.
हामी बेङ्गलोरमा ल्यान्ड भयो। यता छ हाम्रो प्लेन, हामी यो प्लेनमा आएको होइन। यहाँ छ हाम्रो बस। यो प्लेनबाट हामी झरेर गाडीमा बस्यो। के भयो? ल हेर कस्तो भयो, ठिक छ नि?
राम्रै। It's good. But आज मेरो लास्ट टाउको दुखिरहेको मलाई।
तर हामी छिटै आइपुग्यो है बेङ्गलोरमा।
म छिट्टै आइपुग्यो, 50 मिनटमा आइपुग्यो।
50 1 घन्टा भनौँ न,
50 मिनटमा उतारिसक्यो त्यहाँनिर। मेरो रनवेमा दौडेर 10 मिनट लाग्यो।
जे भए पनि त्यो पनि हामी प्लेन 1 घन्टामा आइपुग्यो हामी।
एक घन्टै ल।
हामी बसबाट पनि झऱ्यो है। अब हामी जाँदैछौँ आफ्नो डिपार्टमेन्टतिर। अब 5 घन्टा छ साथीहरू हामीसँग। अमेजिङ साथीहरू, हामी फाइनली बेङ्गलोरको एयरपोर्टमा आइपुग्यो। एकदमै बवाल एयरपोर्ट के, यस्तो दामी है, कुरै छोडिदिनुहोस्। तर राम्रो लाग्यो मलाई, जे होस् नयाँ ठाउँमा आइपुग्यो, हात्तीहरू हेर्न कति राम्रो राम्रो छ। कस्तो भयो, कस्तो फिल भयो नानी?
एयरपोर्ट होइन, म्युजियम जस्तो लागिरहेको मलाई।
है म्युजियम जस्तो के, यस्तो दामी के, वाह। हाम्रो ब्याग त अलरेडी उतै आउँछ भने हामी त यहाँ हेर्नु किन पऱ्यो र होइन।
आहा, यो ह्यान्ड क्यारी यसरी बोकेर हिँड्नु परेको छ।
अब यहाँ नेपालको लागि
आइडिया दिनु न। लु, कस्तो दामी हौ एयरपोर्ट त।
मलाई त यहाँ एकचोटि फेरि भ्लग गराउनुमा नाच्दिउँ कि के अब एक खन्का फनाउन न। यो ठाउँ हो कि स्वर्ग हो के? तपाईँहरूले स्वर्ग हेर्न मन छ भने साँच्चीकै एकचोटि यो एयरपोर्टमा आउनुहोस् होइन। यो एयरपोर्टमा आउनुहोस् कि, सिरियसली I'm not kidding, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ कि, you can C guys होइन। यो भ्यू कति राम्रो के, wow. This is a very amazing place. यो हो क्या, यस्तो पो हो त ठाउँ भनेको, हेर्नु न।
You useless हुन्छ।
बेङ्गलोर एयरपोर्ट यस्तो हुन्छ भनेर कसैले सोचेको छ होला त? जस बेङ्गलोरको एयरपोर्ट पनि यति राम्रो होला भन्ने इमेजिन पनि गरेको थिएन है, गरेको थियो।
म त गराएको थिएँ है।
हुन त मैले पनि इन्स्टामा एउटा भिडियो त हेरेको थिएँ, मलाई राम्रो लागेको थियो। यो पनि डोमेस्टिक, यहाँ इन्टरनेसनल।
भयो।
अब हामी इन्टरनेसनलबाट भित्र जानुपर्छ, यहाँ चाहिँ इन्टरनेसनल है।
ए, यहाँ आउनु न।
हामी अब खोज्दैछौँ गेट नम्बर C10। हामी त्यहाँबाट चाहिँ प्रस्थान हुनुपर्छ होइन, जानुपर्छ। कस्तो लाग्यो एयरपोर्ट है?
राम्रै छ, Luxurious type, luxurious five star hotel type छ कि।
बब्बाल के है, इमेजिनै गरेको थिएँ मैले। इन्स्टामा अलिअलि रिल्स चाहिँ हेरेको थियो होइन, ठिकै थियो, तर I can't imagine कि यति सुन्दर छ भनेर। हेलो, सुतिसक्यो, तल जाऊँ भनेको थियो है। त्यो सानो चेयर हुन्छ नि त्यस्तोमा बस्नुलाई, मैले फन पनि घुमाएर फेरि माथि लिएर आएर सोफामा बसिरहेको छ मैले।
लाज सकेको मान्छे जीवनलाई केही भनेर केही पनि त्यस्तो केही पनि होइन।
हो कि ल भन। अब कति 1 बज्यो है नानी अहिले?
1:30 भयो,
अब 5 बजेर 5 मिनटको फ्लाइट छ हाम्रो, 5 बजे भनौँ होइन।
4:30 बजे जानुपर्छ।
अब अब एकछिन हामी सुत्छौँ, 4:30 बजीतिर उठ्नु पर्ला होइन, त्यसपछि भ्याए चाहिँ ठिक्क हुन्छ।
2:30, 3:30, 4:30, 3 घन्टा बस्छ। सुत्न दिँदैन यार, भ्लग गराउनु भ्लग गराउनु भनेर उठाउनै गर्छ यार। छ्या, साइको मान्छे। अब चाहिँ प्लेनमा सुतेर आएर अहिले पनि त्यहाँ सुतिहाल्छ, आँखा चिम्लिने बित्तिकै सुतिहाल्छ। यो सुत्दा मलाई 1 घन्टा लाग्छ निन्द्रा लाग्न।
त्यही भएर टेन्सन नो, टेन्सन लिने होइन। के भनेर ऊ सुत्ने रे, म चाहिँ सामान कुरेर बस्नुपर्ने रे।
अनि दाइ भएको के काम लाग्यो त?
खाऊ अनि खाएर सुत क्या, अनि म तातो पानी पनि ल्याइदिन्छु क्या।
खाँदैन म। तातो पानी ल्याइदिनु, तातो पानी ल्याइदिनु। म त्यो कप नुडल्स खान्छु क्या, मलाई कप नुडल्स खान मलाई र
खै ल्याउ त्यो, म लिएर आउँछु त्यसो भए।
के दिनु?
जुत्ता खोलिसकेँ म, यस्तो आनन्दले बसिरहेको थिएँ।
अघि नै लिएर आउनु भयो त अनि तातो पानी मैले अघि नै तातो पानी ल्याउनु भयो।
के भयो? यहाँ कुरकुरे छ।
जानु तातो पानी।
अब यहाँ पानी लिएर आइदिनु पर्ने थियो, तातो पानी म लिएर आउँछु। पेमेन्ट हो फ्री? ल तातो पानी ल, अब खान्छौँ हामी। एकछिन छोडिदियो कि त्यतिकै, एकछिनमा पग्लिन्छ। फर्स्ट टाइम ट्राई गरेँ होइन अहिले। अब एकछिन यत्तिकै छोडिदियो होइन,
मलाई यो वाला होइन कि बुलडगवाला चाहिँ कप नुडल्स मनपर्छ क्या, बुलडगवाला।
होइन यत्तिकै छोडिदियो होइन, एकछिनमा बन्छ नि पछि खाने के। अर्को खाउँदै गर न यो वाला।
बुलडग खाने।
अब बुलडोग होइन, करेन्ट खाने नेपाल गएर।
कस्तो छ?
Not bad, भोक लागेको बेला।
Not bad रे?
मेरो बाउको कम्पनीको त होइन, म राम्रो भन्दै एडभर्टाइजमेन्ट गर्छु।
बाउको कम्पनी मात्र एडभर्टाइजमेन्ट गर्नुपर्छ भने
अनि मेरो बाउले पनि मलाई पालेर यता ठुलो पारेर म मेरो बाउको त अर्काको खुवाउनु किन गर्नु त, मलाई पैसा दिनु पऱ्यो।
कति न फेरि बिलियन भ्यू जाला जस्तो कुरा गर्यो कि। आज नभए नि कुनै दिन जान्छ फेरि बिलियन भ्युज। एक्लै गम गम खाइरह।
तपाईँको त्यही छ त नि। चम्चा होइन, यसो टुटेको दिएको छ चम्चा।
जोड्न नजाने रो, हाम्रो त भयो त।
तपाईँले मलाई टुटेको दिइहाल्छ खानेर।
हो हो, आफूले पट्ट भाँचेको।
होइन, त्यही टुटेको दिएको, यस्तो भाँचेको खानु रहेछ।
अगाडि भिडियो छ नि ल, यहाँ भाँचेको थियो कि थिएन? के भयो?
म सुत्न पनि मन लागिरह, सुत्न पनि सकेन।
कस्तो खालको कुरा थियो, सुत्न पनि मन लागिरह, सुत्न पनि सके होइन रे।
एक घन्टा लाग्छ मलाई सुत्न, अनि सुत्दा सुत्दै टाइम हुन्छ जाने, मलाई कस्तो झ्याउ हुन्छ।
के हुँदैन। कति भर्खर त 1 बज्यो। मेरो फोनमा त वाइफाई पनि कनेक्ट भयो।
घन्टा लाग्छ।
यस।
मेरोमा हाल्यो भने के त तपाईँको कनेक्ट नगरेर तपाईँको सबै आइडी।
अनि बोर्डिङ पासहरू मेरोमा छ नि त, सबै बोर्डिङ पास धरी देखाउनु पर्छ।
अनि बोर्डिङ पास देखाएर मेरोमा हाल्यो भने त के जान्दैन।
तिमी चाहिँ? म चाहिँ सामान हेरेर बस्नुपर्ने रे, ऊ चाहिँ सुत्ने रे। हेर न, रिल्याक्स।
एयरप्लेनभरि यो सुत्दा सुत्छ।
एयरपोर्टभरि?
एयरप्लेनभरि।
ए।
सुत्ने। आफू बस्दा सुतेर मान्छेलाई।
तिमी किन नसुत्या त?
मलाई निन्द्रा लाग्छ। भाँचिदिन्छु नि म त फेरि टाउको।
म
सुत्ने। आँखा चिम्लेर नचिम्लिकन यतिकै सुतिहाल्छ यो सुदन दाइ। लास्ट सुतिहाल्छ। 2:30 भयो।
यहाँ 1 लाखको खजाना छ अरे।
1 लाख रे, 1.5 लाखको त फोन मात्र छ। 1.5 लाखको फोन मात्र छ, सामान 1 लाखको, 2-2.5 लाखको यो फोन त।
यति मात्रै गर्छु कि म ल सुत्दैन क्या, सुत्दैन। म यहाँ बसेको 3 घन्टा भइसक्यो, हामी आएर वेटिङमा। उसलाई निन्द्रा ला, ऊ आफू पनि सुते छैन, मलाई पनि सुत्न दिएको छैन कि, किन भन।
यो सुदन दाइ भयो, सुत्यो भने उठ्दै उठ्दैन, कस्तो कुम्भकर्ण। अनि मान्छे मलाई चाहिँ निन्द्रै लाग्दैन, मलाई 2 घन्टा निन्द्रा लाग्नै लाग्छ, सुत्ने बेला फेरि प्लेन जाने टाइम हुन्छ।
म कम त थाकेको छ आज।
जहिले थाकेको हुन्छ यो सुदन दाइ, कहिले उ हुँदैन, जहिले थाकेको हुन्छ।
थाहा छ, म पन्जिम पनि गएको।
तपाईँ जहिले पन्जिम जान्छ, अहिले पनि पन्जिम गएको, अस्ति पनि पन्जिम गएको, कहिले जानु जहिले पन्जिम?
जहिले चाहिँ जाँदैन होइन, आज चाहिँ काम परेर पन्जिम गएको थिएँ।
हिजो तपाईँ काम थियो किन गएको?
मलाई सुत्नु दिनु, म त सुतेँ।
आहा, हुँदैन। हुँदैन, हुँदैन, हुँदैन।
म त सुतेँ ल।
म सुत्दै दिँदिनँ, म सुत्दै दिँदिनँ, उठाइदिन्छु। नसुत्ने, गफ हान्नु कि 2 घन्टा यतिकै कटिहाल्छ नि, त्यस्तो बेसी भएन।
अझै 2 घन्टा बाँकी छ। हामी 6 बजी निस्केको गोवादेखि। अहिले बेङ्गलोरको एयरपोर्टमा बसिरहेछौँ। धन्न सोफा पायो बस्नुको लागि, आनन्द भयो। अहिले त अघायो है, खाजा खाएर टन्नु भयो।
सबै आफूले खाएर खाजा।